भएको प्रविधि छ। म घरमै छु हजुर, को बोल्नुभयो? त्यो टिडिएस मिटर छ त? टिडिएस। यसमा माछाले जुन वेस्टेज गरेको हुन्छ नि, त्यो वेस्टेजहरू निक्लिएर आएको वेस्टेजहरू, अनि तपाईँको यो हामीले माथिबाट दिएको दानाहरू, नखाएको दानाहरू त्यो तल गएर जुन थिरेर बसेको हुन्छ, त्यसबाट चाहिँ अमोनिया क्रिएट हुन्छ, जसले चाहिँ माछा मर्ने सम्भावना बढी हुन्छ। अनि हामीले जुन यसमा ब्याक्टेरिया हामीले जेनेरेट गरेका छौँ, त्यो ब्याक्टेरिया यदि सही ढङ्गले काम गरिदियो भने त्यो अमोनियालाई क्रिएट हुन दिँदैन, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो हामीले प्रत्येक हप्ता दिनमा एकचोटि हामीले अमोनिया टेस्ट गरेर हेर्नुपर्छ कि हाम्रो अमोनियाको लेभल कति छ। यदि अमोनिया हाई भएको छ भने दानाको रेसियो घटाउने हो कि। अनि यसमा चाहिँ अब हामीले युज गर्ने भनेको त्यही गुँडहरू, सक्खरहरू हो होइन, त्यो सक्खर पानी दिने हो कि अब डोलोमाइट पानी दिने हो कि के दिने हो, त्यो समय हेरेर परिस्थिति हेरेर त्यसको कुन लेभलमा छ त्यसलाई हामीले तल झार्नुपर्छ कि त्यो पिपिएम त्यसको अमोनियाको। अनि नाइट्रेट र नाइट्राइट भन्ने हुन्छ, त्यसलाई पनि हामीले प्रत्येक हप्ता दिनमा एकचोटि चेक गर्नुपर्ने हुन्छ। अब यिनै सानतिना कुराहरू छन् हेर्दाखेरि, तर नबुझ्दा गाह्रो छ, बुझ्दाखेरि सहज छ। फेरि लाग्यो हाम्रो चाहिँ नि जमिन बिग्रिएन, उत्पादन हामीले उत्पादनको रेसियो हेर्ने हो भनेदेखि अब तपाईँले लगभग लगभग अहिले मैले दुईवटा ट्याङ्क 3 धुरको जमिनमा बनाएको छु भने यति उत्पादन लिनको लागि तपाईँलाई लगभग लगभग तपाईँले 10 कट्ठा जति जमिन तपाईँले खर्च गर्नुपर्ने हुन्थ्यो। त्यो 10 कट्ठा जग्गा बिगार्नुपर्ने हुन्थ्यो, जसमा धान बाली हुन्थ्यो। तर यसमा हामीले त्यो 10 कट्ठा जग्गा नगरेर म जम्मा 3 देखि 3.5 धुर जमिनमा मेरो दुईवटा ट्याङ्क तयार भएको छ। एउटा यो भयो। अर्को कुरा के छ भन्दाखेरि पोखरीमा तपाईँको दाना कति हालिन्छ, कति वेस्टेज हुन्छ त्यो थाहा हुँदैन। यसमा हामीले त्यो हिसाबले दाना हाल्नु पर्दैन, यसमा हामीले बडी वेटको हिसाबले दिन्छौँ। जस्तो अहिले सर्भर यसमा मेरो 30 ग्रामको 30देखि 40 ग्रामको भुरा भएका छन् बढेर, यिनीहरूलाई यसमा म 200 ग्रामभन्दा बढी मैले दाना दिएको छैन एकपल्टमा। भनेपछि दाना दिने प्रक्रिया पनि हाम्रो यसमा पोखरीको तुलनामा कमै हुन्छ। अब यसलाई अहिले भन्नुहुन्छ भने यो जम्मा 15-16 ग्रामको छ, म यसलाई 30 ग्रामभन्दा बढी दाना खुवाउँदैन यो ट्याङ्कमा। म 900 पिस माछालाई 30 ग्राम दाना हाल्छु। त समग्रमा कुरा के भन्दाखेरि पानीमा हामीले जुन ब्याक्टेरिया एउटा फर्मेसन गरेका छौँ त्यसले गर्दाखेरि दानाको रेसियो चाहिँ कम हुन आउँछ यसमा।